ल यो चाहिँ सबै फुटबल सुज है साथीहरू। फुटबल खेल्ने खेलाडीहरूको लागि चाहिँ एकदम खतरा खतरा सुज रहेछ यो, पाउने रहेछ यो ठाउँमा। ल यहाँनिर जर्सीहरू पनि खतरा रहेछ नि। यहाँनिर चाहिँ अर्जेन्टिनाको यो चाहिँ ब्याग पनि रहेछ, यो फिफाको पुरै। अब यो अहिले विश्वकपमा यिनीहरूले बोकिरहेका छन् जुन खेलाडीहरूले, त्यही सुजहरू चाहिँ रहेछ, झोलाहरू पनि रहेछ सबै।
Welcome to Adidas, home of sport, your ultimate sports destination. Explore our wide assortment of sports performance and
ल यताभित्र चाहिँ पुरै स्पोर्टको।
curated to elevate your game. Gear up.
म त चाहिँ फेरि लास्टै अर्जेन्टिनाको है, म चाहिँ अर्जेन्टिनाको चाहिँ खतरा मनपर्छ नि त सबै कुराहरू, सुजहरू होइन। पुरै फुटबलहरू पनि रहेछ यहाँनिर, फिफाको पुरै गरेर लेखेको। यता स्पेनको भयो यो चाहिँ पल्लो साइडको चाहिँ स्पेनको हो। ल है साथीहरू, म चाहिँ अब यहाँ जर्सी पसलमा आएको, यस यहाँको जर्सी पनि हेरिसकेँ मैले चाहिँ। अनि यहाँको प्राइसहरू चाहिँ हामीले चाहिँ यो धान्न सकिँदैन, यहाँको यो जर्सीहरू सुजहरू किन्नु चाहिँ सकिँदैन है साथीहरू। हामीले चाहिँ खतरा हुन्छ कि फेरि सामान पनि हुन त खत्रै हुन्छ अब यो क्वालिटीहरू त, तर महँगो पनि खत्रै हुन्छ कि। ल मैले चाहिँ यहाँनिर जर्सी देखेको थिएँ माथिबाट, हेरिदिउँ भनेर चाहिँ म।
Introducing Adi Club. Adi Club members will gain access to benefits like member exclusive and early access products when you shop with us. Join us today and unlock the best of Adidas.
ल अर्जेन्टिनाको जर्सी हेरेको साथीहरू मैले चाहिँ यहाँनिर दामी लागेर, मसँग पनि अर्जेन्टिनाको त अलरेडी छ जर्सीहरू त, त्यो पनि पसलमा आएको बेलामा चाहिँ हल्का हेरिदिउँ भनेर चाहिँ। जर्सी कति पर्छ साथीहरू? लास्टै महँगो पर्छ नि यो, 200 329 रिङ्गेट के एउटा जर्सीलाई। तर फेरि कपडा पनि खतरा बवाल हुन्छ क्या। यो चाहिँ नयाँ नयाँ हो, यो चाहिँ यो जर्सी भनेको चाहिँ नयाँ नयाँ हो। अनि पुरै भित्रतिर पनि रहेछ क्या जर्सी पसलहरू चाहिँ।
그냥 연습 때 입거나 막 이런.
ल यहाँनिर चाहिँ मेसीको सुज पनि रहेछ क्या यहाँ। ल साथीहरू, यहाँनिर चाहिँ अब वर्ल्ड कपको माहौल छ, त्यही भएर यहाँनिर चाहिँ पुरै जर्सी पसलमा देख्न सक्नुहुन्छ। जर्सीहरू अति बवाल बवाल छ। अनि यहाँनिर चाहिँ सुजहरू पनि खतरा खतरा रहेछ क्या यहाँनिर चाहिँ। र सुज पनि एउटा सुजलाई कति पर्छ साथीहरू यहाँ? 12, यताको 1200 के रिङ्गेट हो। तर गोटीहरू चाहिँ खतरा खतरा रहेछ क्या। ल यो चाहिँ सबै फुटबल सुज है साथीहरू। फुटबल खेल्ने खेलाडीहरूको लागि चाहिँ एकदम खतरा खतरा सुज रहेछ यो, पाउने रहेछ यो ठाउँमा। ल यहाँनिर जर्सीहरू पनि खतरा रहेछ नि। यहाँनिर चाहिँ अर्जेन्टिनाको यो चाहिँ ब्याग पनि रहेछ, यो फिफाको पुरै। अब यो अहिले विश्वकपमा यिनीहरूले बोकिरहेका छन् जुन खेलाडीहरूले, त्यही सुजहरू चाहिँ रहेछ, झोलाहरू पनि रहेछ सबै।
Welcome to Adidas, home of sport, your ultimate sports destination. Explore our wide assortment of sports performance and
ल यताभित्र चाहिँ पुरै स्पोर्टको।
curated to elevate your game.
म त चाहिँ फेरि लास्टै अर्जेन्टिनाको है, म चाहिँ अर्जेन्टिनाको चाहिँ खतरा मनपर्छ नि त सबै कुराहरू, सुजहरू होइन। पुरै फुटबलहरू पनि रहेछ कि यहाँनिर, फिफाको पुरै गरेर लेखेको। यता स्पेनको भयो यो चाहिँ पल्लो साइडको चाहिँ स्पेनको हो। ल है साथीहरू, म चाहिँ अब यहाँ जर्सी पसलमा आएको। यस यहाँको जर्सी पनि हेरिसकेँ मैले चाहिँ। अनि यहाँको प्राइसहरू चाहिँ हामीले चाहिँ यो धान्न सकिँदैन। यहाँको यो जर्सीहरू सुजहरू किन्नु चाहिँ सकिँदैन साथीहरू। हामीले चाहिँ खतरा हुन्छ कि फेरि सामान पनि हुन त खत्रै हुन्छ अब यो क्वालिटीहरू त, तर महँगो पनि खत्रै हुन्छ कि। ल मैले चाहिँ अब यहाँनिर सामानहरू चाहिँ यत्तिकै हेरेँ है, हेरिसकेँ। अब यहाँ हेरेर चाहिँ अब निस्किँदैछु है साथीहरू म चाहिँ अब। ल फाइनली अब चाहिँ अहिले चाहिँ म ठ्याक्कै अब यो मलको टपमा आइसकेको छु। अनि अब चाहिँ यहाँ टपबाट चाहिँ अगाडि जाँदैछु। अनि अगाडि गएर चाहिँ अब टपबाट चाहिँ म झर्नेछु साथीहरू। ल यसको टपमा चाहिँ यसरी फिनिसिङ गरेको रहेछ, देख्न सक्नुहुन्छ साथीहरू। यस्तो छ साथीहरू, छ। यो चाहिँ फाइनल, यो मलको फाइनल हो है फ्लोर। अनि यसको ट्याक्क फेरि डेकोरेसन चाहिँ कस्तो बवाल गरेर बनाएको रहेछ के आमा साथीहरू, डेकोरेसन चाहिँ अति लाग्यो मलाई यो। प्लिज युज मेन इन्ट्रान्स अरे है। मान्छेहरू त अम्बो कति धेरै हो यो रेस्टुरेन्टमा त। ल अब चाहिँ म यो मलको ट्याक्कै फाइनल सबैभन्दा टपमा आएको छु। टपबाट चाहिँ यस्तो देखिन्छ वरिपरिको सबैतिरको भ्यूहरू चाहिँ है। अब यहाँबाट चाहिँ लिफ्टबाट झर्दा पनि हुन्छ, लिफ्टबाट नझर्ने साथीहरू अब हिँडेरै झर्ने हो परबाट, तर यता छेउछाउबाट चाहिँ होइन होइन। ल यतातिर चाहिँ लिफ्टबाट झर्नको लागि हेर्दैछ। त्यहाँनिर चाहिँ पुरै जर्सीहरूको त्यहाँनिर रहेछ क्या। त्यहाँनिर चाहिँ म अघि कस्तो नहेरी आएँ, म एकचोटि तल जान्छु ल। त्यो जर्सीहरू पसल त्यहाँनिर छ। त्यसको लागि चाहिँ मैले चाहिँ अब यहाँ परबाट लिफ्टको प्रयोग गर्नुपर्ने हुन्छ। अनि म चाहिँ पल्लो छेउबाट चाहिँ अनि घुमेर झर्ने हो।
कस्तो मैले अघि देखिनँ है त्यो जर्सी पसल चाहिँ। म चाहिँ त्यहाँ तल जर्सी पसल छ, त्यो जर्सी पसलमा जाँदैछु है। फाइनली म चाहिँ अब आजको लागि चाहिँ यो मलको भिजिट सकेर फर्किँदैछु। यो चाहिँ यो मलमा जम्मा कति छ तला रहेछ, जम्मा 6 तला पुरै भिजिट हानिदिएको क्या आज चाहिँ। मलाई पहिलेदेखि नै घुम्नु मन चाहिँ थियो यो मलतिर चाहिँ, तर घुम्नु चाहिँ कहिले पाएको थिएन। आज चाहिँ घुमेको यसो समय मिलेको बेलामा होइन साथीहरू, अनि घुमेको बेलामा यसो भिडियोहरू पनि बनाइदिएको। भिडियोहरू पनि अब मलहरू अब यसो घुमेको भिडियोहरू बनाइदिएको छु है। भिडियोहरू चाहिँ फुल वाच गरिदिनु होला तपाईँहरूले है। अनि अब भिडियोमा चाहिँ खासै यस्तै हो, मलतिरको भिजिट गरेको छु, त्यही भिजिट गर्दाखेरि बनाएको भिडियोहरू नै छ। अब यो ठुलो मल छ, मल चाहिँ होइन। अनि यो ठुलो मल अब यो कति भने चाहिँ 4 तला त पुरै अन्डरग्राउन्डै रहेछ क्या। अनि यो 4 तला चाहिँ पुरै अन्डरग्राउन्ड रहेछ।
Asal dia tak beli eh? Dia
1 2 3 4 5 6। म यो मलको टपमा पुगेर अब जिरोमै झरेँ क्या अहिले चाहिँ। आज चाहिँ पुरै मल भिजिट हानिदिएको साथीहरू है।
कपाल चाहिँ हरिप बनाएको रहेछ दोस्तीले कपाल चाहिँ। मार्क जुक्का। ल, यहाँनिर चाहिँ सानो सानो स्टलहरू बनाएर टक्कै राखेको रहेछ। अनि यस्तरी अनि सानो सानो स्टलको बिच भागमा चाहिँ त्यस्तरी बनाएर रहेछ क्या, मसिनो मसिनो पसलहरू। अनि म मसिनो मसिनो पसलको ठ्याक्क अगाडिबाट चाहिँ म हिँड्दैछु है। कपाल चाहिँ फेरि मलाई बब्बाल लाग्यो है यता। रोजमेरी।